स्टेसन जाँदैछु। अनि अब कति बज्यो यार, 10:30 जस्तो भयो होला होइन। म चाहिँ अब बहिनीको घरमा जाँदैछु to get her ready, to get myself ready. अनि I'm going by train. यहाँबाट स्टेसन जाँदैछु अनि त्यहाँबाट चाहिँ ट्रेनमा जाँदैछु एक सुटकेस सामानका साथ होइन। अब हल्का मेकअप सेकअप, आफ्नो कपडा सबै लिएर जाँदैछु। अनि स्टेसन कस्तो हल्लिएको यार। स्टेसनमा पुगेपछि चाहिँ बहिनी र कान्छु आउँछ लिन, अनि त्यसपछि उनीहरूसँग गोइङ ब्याक होम। अनि weather is not looking too good, guys. Oh my God, यस्तो नराम्रो भइरहेको छ वेदर यार। खास यहाँ यो देशमा गर्मी चाहिँ कहिले आउने हो त नि? लक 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 काम्ने जाडो छ यार। तर अब मैले त ज्याकेटै लिएर थिएन, सो सर्ट र प्यान्ट लगाएर चप्पल लगाएर हिँडिरहेको छु म त। एनिवे, ठिकै छ। एबी वुड स्टेसन बाहिर कुर्दै हो कान्छालाई। ओ my God, क्या डेन्जर हावा लाग्छ यार। ठ्याक्कै यहाँ कुर्दैछु। मेरो फर्स्ट टाइम हो एबी वुडमा चाहिँ स्टेसनमा। अब यही बाटोमा कुर्दैछु कान्छालाई। सुटकेस यहाँ उडाउला झैँ भयो। भेटेँ मैले। ल, मेरो कान्छा चाहिँ अहिले मलाई लिन आउनुभयो।
Come on, come on.
स्टेसनसम्म।
Station.
हामी कहाँ हो खास?
Abbey Wood Station.
आम्मा।
Station.
एबी वुड स्टेसनमा आइपुग्यौँ होइन। अब घरमा के छ मेरो लागि खानेकुरा? किन मैले त केही नखाइकन आएको छु।
छ त एप्पल, ओरेन्ज,
मेरो डायट सकियो थाहा होला नि। के छ?
पानी, एभोकाडो।
समथिङ मिटी के?
मिट चाहिँ त्यस्तै है।
यता हेर्न। ओहो। आज चाहिँ हामीले we went for a little bit of pinkier eyes. हेर त, वाउ, यहाँ यस्तो छ सेटअप फेरि। ओ my Jesus. के गर्नु हो अब, एकछिनमा आफ्नै रिसेप्सन छ, त्योभन्दा अगाडि एक लट खाएर होइन कान्छु? के खाँदै हौ?
भात।
अँ, झ्याम कि झ्याम। दुलैलाई नदेख मलाई, दुलैले माथिको मात्रै लगाएको छ। दुलैको नि यहाँ छ है। अब मेरो पनि तात्दैछ झ्याम कि झ्याम। फेरि राउन्ड टू हो दुलै र मेरो त यो त।
ए मेकअप
Hi, my love. You look nice. Wow. Wow, Paras. खै? दिदी खै? Wow.
के भयो त गाडीमा?
Sisters.
ल darling, see you.
See you in a bit.
See you.
अहिले के फोटो खिच्ने बेला?
Hi, guys.
तेरो ब्याग।
Guys. Hi, cutie pies.
bag हटा न।
ल ल। Hi, Paru.
Bag हटाउनु। यो दाइ पनि आएर छ।
वाउ, मेरो पारस त राम्रो देखेछ। खै त बुढा, खै त नि छिटो। वाउ, मलाई नि खिच्दैन।
ए, क्रिम लाउने न, ह्यान्ड क्रिम लाउने होइन? ल ल ल त।
बाजे, हेलो बाजे।
ओके।
हेलो।
हजुर हजुर।
हजुर, बाई। ल। खै खै आमा? वाउ।
के गर्नलाई?
Hello dear. High मामा।
हेलो हेलो।
खै भाइ उठ्यो?
उठेछ।
कान्छा। वाउ भन्डो। सबैको आफ्नो कि छ कि दिदी? आइसो। आऊ बहिनी, हट न पारस।
हामी चाहिँ दुलाहा दुलहीसँग हिँड्न जाँदैछौँ। बाजे, हेलो। आमा यता हेर्छ त। वाउ, कपाल पछाडि, कपाल पछाडि। त्यो, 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 अँ। कता हेर्छ त? वाउ, टोसीबाट सारी चाहिँ। आन्टी, यता हेर्छ न दुईजना। खै? ल, भ्लगमा हेलो। ल। राम दाइ। पानी पर्यो भाइ। ल, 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 आमा छिटो। अगाडि गर्छु। म कहाँ हो? म कहाँ हो? ए हो। आन्टी। हेलो। पछाडि सल समात। ठिकै छ। एकछिन, ठिकै छ, एकछिन। Hello, uncle. आछु। ल, ल, let's go, let's go, छिटो, छिटो, छिटो।
हाम्रो दुलहा र दुलहीले केक काट्दै हुनुहुन्छ।
आज मेरो साइला नाति, मेरो प्यारो साइला नाति विवेक अनि प्यारो नातिनी स्वेच्छाको बिहा भोजमा यसरी टाढा टाढाबाट आएर यति साह्रो रमाइलो गरिदिनु भयो। तपाईँहरूभन्दा टाढा त म काठमाडौँबाट आएको, तर तपाईँहरू पनि यहाँबाट 2 घन्टा 3 घन्टा लाएर आउनुभयो, यस्तो रमाइलो गरिदिनु भयो, धेरै खुसी लाग्यो। मेरो पूजनीय दाजु टेकबहादुर गलामी अनि सबै गलामी परिवार र मेरो नातिनी स्वेच्छाको माइतबाट आउनुभएको सबै हजुरबाहरू, हजुरआमाहरू सबै, अनि मेरो ठुलो नातिनीको बाबा आमा दिदी भेनाहरू पनि आउनुभएको छ र सबै आएको मेरो इष्टमित्र सबैलाई म बुढो 84 वर्षीय गोर्खा मेजर, पहिला गोर्खा मेजर भन्थ्यो, त्यसपछि हनोरी लेफ्टिनेन्ट पाएँ, त्यहाँबाट फेरि मेजर जिसिओ पाएँ, लालबहादुर थापा एमबिओ फर्स्ट सेकेन्ड जिआर, कसैले चिने छैन भने मेरो तर्फबाट हजुरलाई ढोक नमस्ते नमस्कार झोरले सलाम लाल सलाम भन्दै बिदा हुन्छु। अरू धेरै कुरा के गरौँ र हजुर, धेरै खुसी लागेको छ, आइदिनु भयो, राम्ररी खानुहोस् बस्नुहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, यस्तै छ हजुर। ल बाई बाई।
ड्याडीको दुलाको ड्याडीबाट छोटो speech.
Thank you very much. Thank you छोरा विनय, यो पनि मेरो जेठो छोरा हो, यदि हजुरले चिन्नु भएको छैन भने। अनि मेरो कान्छो छोरा बुहारी। ल धन्यवाद। कार्यक्रम त बुवाले नै गरिसक्नुभयो। म हजुरलाई चाहिँ नि छोरा विवेकको बारेमा छोटकरीमा भन्नुपर्दाखेरि छोरा विवेक 22 जुलाई 1995 सालमा काठमाडौँ पाटन हस्पिटलमा जन्म भएको हो। र सानोमा छोरा चाहिँ एकदमै मोटे मोटे गोरे र अलिक चञ्चले स्वभावको थियो है। तर एकदम हिस्सी परेको थियो त्यतिखेर, तर अहिले पनि स्टिल हिस्सी परेको नै छ। त्यही भएर नै होला सायद बुहारी पट्टिनु भएको छ होइन। Thank you बुहारीलाई है, छोरासँग पटेकोमा। अब छोराको बारेमा भन्नुपर्दाखेरि एकदम सानोमा चाहिँ नि अलिकति यो हल्का जिउको पनि थियो, मोटे भए पनि अलिक हल्का जिउको थियो। फुटबलहरू खेल्न गइहाल्ने, जे काममा पनि अगाडि सर्थ्यो यो है। गर्दाखेरि एकदमै हल्का जिउको र ज्ञानी पनि थियो फेरि है। ज्ञानी सानोमा उसको मम्मीले दायाँ बायाँ जाँदाखेरि ल छोरा के अरे झगडा गर्ने होइन, बुबु माग्ने होइन है भन्दाखेरि चुप्प लगाएर बस्थ्यो बिचरा है। दिनैभरि उसले चाहिँ नि त्यो बुबु माग्ने नै होइन, रुने नै होइन, झगडा गर्ने होइन, गर्दाखेरि एकदमै ज्ञानी थियो छोरा चाहिँ नि है। त्यसै किसिमले अघि मैले भनिहालेँ अलिकति अग्रसर टाइपको पनि छ, भोलिन्टियर।
जे कामको लागि पनि अगाडि सर्छ। एक दिन हामी परिवार बाबा आमा अनि दुई भाइलाई लिएर यसो बजारतिर घुम्न गएको। मम्मीले, हामी जुत्ता पसलमा थियौँ, अनि मम्मीले चाहिँ नि ठुलो छोरालाई, बाबु ला त यो जुत्तालाई कति पर्दो रहेछ सोधेर आइज भनेको। यो सानो थियो, यसले पो म जान्छु म जान्छु भन्दै क्या, भोलिन्टियर है भरे के पनि यो अङ्ग्रेजी बोल्न नि जान्ने कि होइन। दादा चाहिँ नि लाजले होइन तिमी कहाँ जान्छौ, तिमी सक्दैनौ बस बस भनेर त्यसरी भन्थ्यो छोराले है। गर्दाखेरि अलि यो अग्रसर टाइपको भोलिन्टियर टाइपको पनि थियो र अलिकति चञ्चलै स्वभाव पनि थियो त्यतिखेर। हामीले दुई भाइलाई छोडेर कतै पार्टी सार्टीतिर गयौँ भने पुरा यो के अरे फेस पेन्टिङहरू गरेर पेटहरूतिर नाङ्गै है, त्यो गिटार पनि यस्तो बजाउँदै भिडियोहरू खिच्ने, त्यस्तो खालके गरेर बस्थ्यो कि यिनीहरू। जे होस्, चञ्चले स्वभावको थियो। जे होस्, छोराको हबी भन्नुपर्दाखेरि एकदम उसले चाहिँ फुटबल एकदमै मनपर्छ। फुटबल भनेपछि चाहिँ नि जहाँ पनि पुग्छ, दुई भाइ छ त्यस्तै छ, जहाँ पनि पुग्छन् यिनीहरू। अनि एट the same time खाना पकाउनुतिर पनि उसको रुचि छ। बेला बेलामा घरमा पनि मम्मीलाई यसो खाना पकाउनुतिर सहयोग गर्छ। गर्दाखेरि एकदम ट्यालेन्टेड छ छोरा चाहिँ। त्यही भएर मैले हाम्रो बुहारीको माइती तर्फबाट म हाम्रो सम्धिनी बहिनी साथै उहाँको सम्पूर्ण परिवारलाई के आश्वासन दिन चाहन्छु भनेदेखिलाई हजुरहरू ढुक्क रहनु होला होइन। छोराले चाहिँ नि छोरीलाई एकदम मजाले पाल्नेछ, त्यसमा चाहिँ कुनै फिकर नगर्नु होला हजुरहरूले है। अब एकाडेमिक क्वालिफिकेसन हेर्ने भने छोरा चाहिँ ग्रिनविच कम्युनिटीबाट, ग्रिनविच युनिभर्सिटीबाट युनि पास गरेर उसले बायोमेडिक साइन्टिस्ट गरेर चाहिँ अहिले क्विन एलिजाबेथ हस्पिटलमा कार्यरत छ। गर्दा अन्तमा म छोरा बुहारीको दम्पत्य जीवन सुखमय रहोस्, खुसी रहोस् र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु छोरा है। भन्दै म छोराको बारेमा यही स्टप गर्न चाहन्छु। र अघि बुवाले पनि हजुर सम्पूर्णलाई धन्यवाद दिइसक्नुभयो। आज हजुरले आफ्नो अमूल्य समय नष्ट गरेर यहाँ आइदिनु भएको छ हाम्रो निमन्त्रणालाई स्वीकारेर। र त्यसैमा अलिकति म एलाबोरेट गर्न चाहन्छु। I would like to thank you on this table from Vivek's work. Thank you very much for coming today, yeah, tonight here. Thank you. अनि त्यस्तै किसिमले हाम्रो मैले मेरो कामबाट पनि हाम्रो मिलन भाइहरू यहाँ बहिनीहरू देखिरहेको छु। भाइ, thank you very much. हामी चाहिँ नि अब अर्को हप्ता एक महिनाको लागि बाहिर पनि जाँदैछौँ। एकदम बिजी पिरियड छ हाम्रो लागि, बिजी छ। त्यस्तोमा पनि आफ्नो अमूल्य समय निकालेर भाइ बहिनीहरू यहाँ आइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अर्को धन्यवादकै क्रममा म मेरै आफ्नै परिवार, जसले चाहिँ नि आज यति ठुलो यो कार्यक्रम सफल पार्नमा मद्दत पुर्याउनु भयो, सम्पूर्ण मेरो आफ्नो घरको परिवारलाई पनि म यही मञ्चबाट धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै धन्यवादको क्रममा आज यस कार्यक्रमलाई रमाइलो गरिदिनको लागि, सफल पारिदिनको हुनको लागि हाम्रो नौमती बाजा टिम यहाँ हुनुहुन्छ, गुल्मेली नौमती बाजा, thank you very much हजुरहरूलाई पनि। त्यसै किसिमले हाम्रो डिजे भाइहरू होइन टिम यहाँ हुनुहुन्छ, thank you हजुरहरूलाई पनि। र खानामा हाम्रो श्याम थकाली भाइ हुनुहुन्छ, श्याम थकाली भाइलाई पनि धेरै धेरै धन्यवाद छ भाइ, वेल डन। अनि त्यस्तै किसिमले हाम्रो डेकोरेसन टिम यतै कतै हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। सम्पूर्णलाई फेरि पनि म धन्यवाद टक्राउँदै म यहाँबाट चाहिँ ओझेलमा पर्न चाहेँ। Thank you very much हजुर, thank you.
कसले खिचिदिनु रहेछ सबलाई बोलाएर।
होइन, अलि राम्रोसँग खिच न। हजुर, छेक्के छ है मामा। अँ कान्छा, के गरेको तिमी? के गरेको कान्छी? ल कान्छा, Cheese guys. Kancha. Okay, that's a cute photo. सजिलो छैन नि हो लड्की लोग हुन, सजिलो छैन। खै पाण्डु, वाउ, प्रिटी भिडियो हो। कान्छा, ए कान्छा, ए कान्छा, के गरेको? मामा, मामा, मिठो बाजे, रञ्जिता, आमा, आन्टी, पाण्डु भाइ लिएर बसिरहेको छ। अब म खान्छु अनि म लिन्छु।
विवेकको ड्याडीको साउथ इस्ट लन्डन नम्बरिजहरू रेडी हुँदै गर्नु होला।
यतिको चाहिँ हुनपर्छ है।
विवेकको ड्याडीको साउथ इस्ट लन्डन नम्बरिज प्लिज रेडी हुँदै गर्नु होला।
मलाई हो दुईटा। ओए, मलाई हो दुईटा। यताले यताले।
हजुरहरू चाहिँ नेक्स्ट ग्रुप चाहिँ अब नेक्स्ट।
तैँले दुईटा भन्थिस् न, लजाएर दुईटा खान लात लाएर दुईटा नभन्ने। मैले त दुईटा अझै उसले खान्न रे, अझै उसले तानेर यसका। हेलो, यस्तै छ अब। खिच्नु पर्दैन, it's okay. ल। यहीँ डान्स गर्ने। अब तिमी नाच पहिले। ल, अब तिमी नाच। ओइ ओइ ओइ, जाम च्याक चुम च्याक चुम। ओइ दिदी आइज न। ल गइसक्यो नाच्न।
कता राखिदिनु?
तिमी चाहिँ के हो र? म त भ्लगर हो।
हजुर नि गइसक्यो आन्टी नाच्न। ओहो गइसक्यो कि नाच्न? वेल डन बाजे, डान्स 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 गर्छ न। म त भिडियो मात्रै हो है। होइन। ल नाच्ने टोली आयो। ओइ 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 ओइ, पछाडि पो छ त नाच्ने टोली त। ओइ अर्को टोली नै आयो। ओइ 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 ओइ, हल्लियो हल्लियो हल्लियो। ओइ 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 ओइ। होइन यसरी त भएन नि हो नाच्ने टोलीहरू। ओहो के भइरहेछ खास हाम्रो यो स्टार विशाल गुरुङ दाइ, अस्ति हजुरलाई हामीले मिस गर्यो नि, अस्ति मिस गर्यो नि हाम्रोमा तपाईँलाई।
एकदम रमाइलो हुँदैछ बहिनी। हजुर ए अँ मेरो I'm sorry बहिनी, म यता त्यो फ्यामिलीको काम थियो क्या, त्यही भएर पछि अब यो thank you.
Love the dance choreography एकदम।
अब यो आजको दिनमा गरिन्छ भनेर फेरि छ नि त।
हजुर हजुर एकदम एक्साइटेड टु सी।
ओके।
भन्दै हाम्रो प्रथम मन्त्री दाइ पनि अब बिदाईको धुन बजाउनेछ। तपाईँहरूले जति पनि।
मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भयो यादमा तिम्रो फेरि। मेरो दिन बर्बाद भयो यादमा तिम्रो फेरि, बिहानीको सुरुवात भयो यादमा तिम्रो फेरि। ओडी ओडी मन लाग्छ किन तिम्रैतिर हेर भन के गरौँ। मुस्कान तिम्रो मेरो मन सारङ्गी झैँ आज बज्न थाल्यो भन के गरौँ।
I love you all. दोस्तों, ना कोई मंजिल है ना कोई साथी है, फिर भी निकल पड़ा हूं घर से।
हेर न, यता हेर न। हेलो।
माया गर मायालुले मायालाई अलि अलि लु लु लु। माया गर मायालुले मायालाई अलि अलि लु लु लु। हल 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 हालेको साथ तिमीलाई मेरो माया भन्न कति लाग्छ।
काजळ लावून आले मी आज, असं नका बघू पाहू येते मला लाज. केला शृंगार आज घातला या साज, दिसते मी भारी जणू अप्सरा मी खास. नखरेवाली कुठे निघाली, घालून साडी लाल गुलाबी, पागल करते तुझे मोरनीशी चाल. गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ. गुलाबी साडी आणि लाली लाल लाल, दिसते मी भारी राजा फोटो माझा काढ.
अज सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर। हाय सजया है वे सारा शहर, अज हो गई वे रब दी मेहर। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। अखियां चों डिगदे हंजू खुशियां दे, तेरी बन जाना अज तू सजना वे। खुशियां दा चढ़िया अज वेला।
ए वाउ, दुलै त है। आमामामा, साह्रै ग्ल्यामरस छ त बहिनी। हामी चाहिँ पार्टी सकियो होइन, अब ब्याक टु होम। पहिला सुरुमा हामी सुबिकोमा गएर सुबिकोमा ओरियो लिएर अनि घर जान्छौँ, किनभने ओरियोलाई सुबिकोमा छोडेछ। यसरी हिँडिरहेको छु म त ए पुरै। अब घर जाँदा जाँदै अब के को तलतल भयो भन्नुहुन्छ भने आइसक्रिमको तलतल भयो मेरो दिदीलाई स्पेसली, अनि अब छोरीहरूलाई त यस्तरी। अब चाहिँ हामी
पानी परेको फेरि। मैले
ए होइन, आइसक्रिम खान म्याकडोनल्ड्सतिर आउँदैछौँ। अब पारस चाहिँ हल्का हेल्थको कन्सियस छ क्या, त्यही भएर उसले नखाने भयो। हामी चाहिँ सब मोटापनहरू। ओरियो चाहिँ त्यहाँ छ। ओरी, हाई बेबी, ल हेर हनुमान। होइन, हेर त।